प्रिय भक्तजनहरू, हामीलाई रामजीको जन्म अयोध्यामा भएको कुरा अवगत नै छ। यद्यपि हजुरहरूलाई लाग्न सक्ला कि राम, सीता, लक्ष्मण र शत्रुघ्नलाई दशरथ, कौशल्या, सुमित्रा र कैकेयीले जन्म दिनुभयो। ब्रह्माकोमा देवताहरूले धरती मातालाई गौ माताको स्वरूपमा लिएर जानुहुन्छ। ब्रह्माजीकोबाट शिवजीकोमा। शिवजीले भन्नुहुन्छ कि यदि यहाँ भगवानको प्राकट्य गराउनु छ भने भगवानलाई प्रेमले पुकार्नुहोस्। त्यही वचन सुनेर शिवजीको आज्ञा पालन गरेर सबै देवी देवताहरू भगवानको प्राकट्यको लागि प्रेमले स्तुति गर्न लाग्नुहुन्छ। आउनुहोस् प्रिय भक्तजनहरू, हामी पनि यहाँ भगवानको प्राकट्यको लागि प्रेमले स्तुति गरौँ। जय जय सुरनायक जन सुखदायक प्रणत पाल भगवन्ता, गोदिज हितकारी जय सुरारी सिन्धु सुता प्रिय कन्ता, पालन सुख धरणी अद्भुत करणी।
डिजिटल अनलाइन टिभी, डिजिटल दुनियाँको सहयात्री।
हामीलाई लाग्ला कि अरूको नराम्रो गरेर हामीले क्षणिक सुख त प्राप्त गर्ला। प्रिय भक्तजनहरू, क्षणिक सुख हामीलाई लाग्ला कि मैले अब विजय प्राप्त गरेँ, तर अन्ततगत्वा त्यसको फल अत्यन्त भयानक हुन्छ। प्रिय भक्तजनहरू, त्यसैले क्षणिकको नसोच्नुहोस्, पछिसम्मको लागि सोच्नुहोस्। त्यहाँ ब्राह्मणको भोजन गराउने क्रममा आकाशवाणी हुन्छ र आकाशवाणीबाट त्यहाँ भन्न लाग्दछ कि यो भोजन खान योग्य छैन, त्यसैले यो भोजनलाई हजुरहरूले नखानुहोस् ब्राह्मण। यदि यो भोजन खानुभयो भने सबै सर्वनाश हुन्छ। यो भोजनमा खान नहुने चिज मिसाइएको छ। यस्तो सुन्ने बित्तिकै ब्राह्मणहरू अत्यन्त क्रोधित हुनुहुन्छ र प्रताप भानुलाई श्राप दिनुहुन्छ राक्षस बन्नको लागि। जसरी भगवान रामको अवतारको पनि अनेक कारण छ, त्यस्तै रावणको पनि अनेक कारण छ र एउटा कारण त्यही प्रताप भानु रावणको रूपमा जन्म हुन्छ। रावणले तप गर्न लाग्दछ र भगवानसँग वरदान प्राप्त गर्दछ कि देवी देवता कोही सँगबाट पनि मेरो मृत्यु नहोस्। यस्तो वरदान मागिसकेपछि त्यहाँ रावणको क्रूरता बढिरहेको हुन्छ, रावणको अत्याचार बढिरहेको हुन्छ। यो देखेर धरती माता अत्यन्त दुखी हुनुहुन्छ। धरती माताको यो दुःख अब सुनाउनको लागि धरती माताले गौ माताको रूप धारण गर्नुहुन्छ। अतिशय देखि धर्म के गाने,
अतिशय देखि धर्म के ग्लानि,
परम सबित धरा अकुलानी।
परम सभीत धरा कुलानी।
धरती माता अत्यन्त व्याकुल हुनुहुन्छ र देवताहरूकोमा जानुहुन्छ। ब्रह्माकोमा देवताहरूले धरती मातालाई गौ माताको स्वरूपमा लिएर जानुहुन्छ। ब्रह्माजीकोबाट शिवजीकोमा। शिवजीले भन्नुहुन्छ कि यदि यहाँ भगवानको प्राकट्य गराउनु छ भने भगवानलाई प्रेमले पुकार्नुहोस्। त्यही वचन सुनेर शिवजीको आज्ञा पालन गरेर सबै देवी देवताहरू भगवानको प्राकट्यको लागि प्रेमले स्तुति गर्न लाग्नुहुन्छ। आउनुहोस् प्रिय भक्तजनहरू, हामी पनि यहाँ भगवानको प्राकट्यको लागि प्रेमले स्तुति गरौँ। जय जय सुरनायक जन सुखदायक प्रणत पाल भगवन्ता, गोदिज हितकारी जय सुरारी सिन्धु सुता प्रिय कन्ता, पालन सुख धरणी अद्भुत करणी, मरम न जाने कोई, जो सहज कृपाला दीन दयाला, करहु अनुग्रह सोई। जय दिन पूजा जो भव भय भञ्जन मुनि मनरञ्जन गञ्जत विपति वरोधा। जय हो। मंदर सब विधि सुन्दर गुण मन्दिर सुख पुञ्जा मुनि सिद्ध सकल सुर परम भयाकुल नमत नाथ पद कञ्जा। हाँ नमत नाथ पद कञ्जा, हाँ नमत नाथ पद कञ्जा। सियावर रामचन्द्र भगवान को। सबै देवी देवताहरू स्तुति गर्न लाग्छन्, प्रभु अब धरामा धेरै अत्याचार बढिरहेको छ, हजुरले जन्म लिनुहोस् र जगतको कल्याण गर्नुहोस्। यसरी सबैको पुकार सुनेर भगवानले आकाशवाणी गर्नुहुन्छ, हजुरहरूले कति पनि चिन्ता नगर्नुहोस्, अब म छिटै नै धरामा जन्म लिनेछु र समस्त जगतको कल्याण गर्नेछु भनेर भगवानले भन्नुहुन्छ। यसरी यता अब दशरथजी र कौशल्या माता सुमित्रा र कैकेयी अयोध्यामा विराजमान हुनुहुन्छ। दशरथजीको मनमा अत्यन्त पीडा हुन्छ कि धेरै समय बितिसकेको छ, तर समय बित्दा पनि केही पुत्र भएको छैन। यदि कोही सन्तान छैन भनौँ भने राजा दशरथको एउटा छोरी थिइन् जसको नाम थियो शान्ता। शान्तालाई पनि आफ्नो मित्रको कोही सन्तान नभएको कारणले गरेर दशरथजीले दिइसक्नु भएको थियो। उहाँ बुढेसकाल 60 वर्षको उमेरमा चिन्तन गर्न लाग्नुहुन्छ कि अब जन्म पनि बित्दैछ, अब पुत्र भएको छैन। तब उहाँ गुरुदेवकोमा जानुहुन्छ, गुरुदेवसँग प्रार्थना गर्नुहुन्छ, गुरुदेव म अत्यन्त दुखी छु। गुरु नै हाम्रो जीवनमा यस्तो व्यक्ति हुनुहुन्छ जसले हरेक प्रकारले हामीलाई समाधान दिनुहुन्छ। गुरुदेवले भन्नुहुन्छ कि हजुरले कति पनि विचलित नहुनुहोस्, हजुरले व्याकुल नहुनुहोस्, म हजुरलाई एउटा उपाय बताउनु छु। अब हामीले पुत्रेष्टि यज्ञ गर्नुपर्दछ। पुत्रेष्टि यज्ञको लागि हामीले ऋषि शृङ्गीलाई यहाँ बोलाउनु पर्दछ। प्रिय भक्तजनहरू, हामीलाई रामजीको जन्म अयोध्यामा भएको कुरा अवगत नै छ। यद्यपि हजुरहरूलाई लाग्न सक्ला कि राम, सीता, लक्ष्मण र शत्रुघ्नलाई दशरथ, कौशल्या, सुमित्रा र कैकेयीले जन्म दिनुभयो। कौशल्या, सुमित्रा, माता कैकेयीले प्रकट गर्नुभयो। तर प्रिय भक्तजनहरू, त्यस्तो होइन। यस्तो भनिराख्दा हजुरहरूलाई आश्चर्य लाग्न सक्ला, कसरी यो कुरा हो त भनेर। प्रिय भक्तजनहरू, माता कौशल्या, सुमित्रा र कैकेयीले रामजीलाई प्रकट गर्नु भएन। यदि कसैले प्रकट गर्यो भने त्यो नेपाल भूमिले प्रकट गर्यो। हजुरहरू सोध्नुहुन्छ कसरी? कसरी कि हजुरलाई थाहा छ ऋषि शृङ्गी कहाँको हुनुहुन्थ्यो? ऋषि शृङ्गी नेपालको हुनुहुन्थ्यो। भगवानलाई मूर्त रूपमा यदि जगतमा कसैले लिएर आयो भने नेपालको ऋषि मुनि ऋषि शृङ्गीले लिएर आउनुभयो। त्यस कारणले गरेर यदि भगवानलाई साक्षात परब्रह्म परमात्मालाई कसैले यस धरामा ल्यायो भने नेपालले लिएर आयो, नेपालको ऋषिले लिएर आयो। प्रिय भक्तजनहरू, यस्तो महान दिव्य हाम्रो नेपाल रहेको छ जहाँको माटोबाट साक्षात जगत जननी प्रकट हुनुहुन्छ। हामी यति भाग्यशाली, यति महान संस्कार संस्कृति हुँदाहुँदै पनि हामीले त्यसलाई व्यवस्था गरिरहेका छौँ। आज जहाँको माटोबाट भगवतीको प्राकट्य भयो त्यहाँ हामीले आलु पनि फलाउन नसकेर हामी विदेश पलायन भइरहेका छौँ। त हजुरहरूले मलाई भन्न सक्नुहुन्छ होला, आफू चाहिँ विदेशमा बस्ने अनि फेरि नेपालको महिमा गाउने कस्तो किसिमको केटी होला भनेर हजुरहरूले सोच्न सक्नुहुन्छ होला। प्रिय भक्तजनहरू, मैले त्यहाँ गएर आफ्नो राष्ट्र राष्ट्रियताको ध्वजा, आफ्नो नेपाल संस्कार संस्कृतिको ध्वजालाई फहराएको छु। यसमा हजुरहरू गौरवान्वित हुन सक्नुहुन्छ। जहाँ नेपाललाई केवल कामदार र मजदुरको रूपमा मात्रै विदेशमा चिनिन्छ, त्यहाँ मैले नेपालमा कति शान्ति छ, कति सुख छ, यदि विश्वमा कहीँ कतै शान्ति सौहार्द आउँछ भने त्यो नेपालको संस्कार संस्कृतिले आउँछ भन्ने महान अभियान लिएर म देशमा अघि बढिरहेको छु, देश विदेशमा गइरहेको छु। त्यसैले आमा बुबा, मेरो प्रिय मित्रवर्गहरूमा म हात जोडेर अनुरोध गर्न चाहन्छु, कहीँ कतै हिँड्ने क्रममा आमा बुबा मेरा पाइलाहरू लडबडाउन सक्छन्, त्यो समयमा हजुरहरूले आशीर्वाद दिनु है। आमा बुबा, कहीँ कतै अघि बढ्ने क्रममा म रोकिन सक्छु, त्यो क्रममा हजुरहरूले मलाई साहस दिनु है। आमा बुबा, म नेपाल राष्ट्रलाई विश्वमा चिनाउन चाहन्छु, कहीँ कतै अगाडि बढ्ने क्रममा मेरा सासहरू रोकिन सक्छन्, त्यो क्रममा हजुरहरू मेरो सास बनेर मसँग उभिदिनु है। म यही प्रार्थना हजुरहरूसँग गर्न चाहन्छु। त यसरी अब यहाँ भगवानको प्राकट्य हुन लागेको छ। पुत्रेष्टि यज्ञ ऋषि शृङ्गीले गर्नुहुन्छ र यज्ञको खीरबाट नै उहाँहरूले रानीहरू सबैले खीरलाई ग्रहण गर्नुहुन्छ। खीरबाट उहाँहरू गर्भवती हुनुहुन्छ। जसरी गर्भवती भएको थाहा पाउने बित्तिकै सारा जगत अत्यन्त आनन्दमय अवस्था भइरहेको छ। चरा चुरुङ्गीहरू नृत्य गर्न लागिरहेका छन्। सबैजना त्यहाँ अत्यन्त भगवानको प्राकट्य पूर्व नै त्यहाँ आनन्द नै आनन्द भइरहेको छ। प्रिय भक्तजनहरू, त सोच्नुहोस्, जब भगवानको प्राकट्य हुन्छ तब कति आनन्द हुन्छ होला। कस्तो समयमा भगवानको प्राकट्य भयो त? ध्यानपूर्वक हजुरले सुन्नुहोस्। भनिएको छ, नवमी तिथि मधुमास पुनीता,